हजुर,
बाउन्डरीपुर मुभ स्लो। बस्नुहोस् है, बसेको छैन।
कहाँबाट हो तपाईँ? हजुर सर, यहाँ अहिले के नालीको काम भइरह? यो हाम्रो यो बन्दीपुर कति किलोमिटर हो? स्याउलीबाट 8 किलोमिटर। अनि अहिले यो सडकको मिटर चाहिँ कति हुन्छ, कति छ?
यो 8 मिटर, 8 मिटर 10 मिटर छ।
8 मिटर हो। ए, अहिले तलपट्टि त अलिक फराकिलो रहेछ, अहिले बनाउँदै गर्दै रहेछ कि के हो खास?
त्यो अहिले पिच गर्नु हो, त्यो लगभग चाहिँ नि 8 मिटर बाटो।
ए, अहिले निर्माणको काम भइरहेको छ यसमा?
हजुर हजुर हो,
ए, माथि बन्दीपुरसम्मै?
बन्दीपुरसम्म नै भइरहेछ। कतै नालीको भएको छ, माथि पिच भइसक्यो, 1 किलोमिटर माथि पिच भइसक्यो।
ए, पिच भइसक्यो। यो सरकारी तौरबाट कि बाहिर
त्यो सडक डिभिजन बोर्ड, सडक बोर्डको।
सडकबाट काम हो? ए ल हस्, धन्यवाद। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो भिडियो भने मैले डुम्रेदेखि बन्दीपुरसम्मको चाहिँ बाटोको चाहिँ अपडेट भिडियो लिएर आएको छु। किन भन्दाखेरि अहिले डुम्रेदेखि बन्दीपुरसम्मको बाटोको चाहिँ तपाईँको निर्माण काम भइरहेको जानकारी आइसकेपछि अब बाटोको अवस्था के कस्तो छ त भनेर म हजुरलाई देखाउनको लागि आज चाहिँ तपाईँको डुम्रेको स्याउलीबाट बन्दीपुरसम्मको चाहिँ भिडियो लिएर आएको छु है त। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी आज नै मुगली पोखरा सडक खण्डको सेक्सन ए को पूर्वी खण्डको चाहिँ पिच गरेको भिडियो आउँदैछ, कृपया त्यो भिडियो पनि हेर्नुहोला। र त्यस्तै गरी हिजो भने मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए कै जुन चाहिँ तपाईँको आज पिच हुनुभन्दा अगाडिको तयारी के कस्तो छ त्यसको बारेमा भिडियो बनाएको थियो भने त्यस्तै गरी त्योभन्दा अगाडि मैले मुगली पोखरा सडक खण्डको सेक्सन बीको पिच गरेको भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। आजको भिडियोको सुरुवात चाहिँ मैले स्याउलीबाट गरेको थियो, जुन चाहिँ तपाईँको डुम्रे बजारबाट झन्डै 1 किलोमिटर अगाडि पोखरातर्फ पर्छ भने र स्याउलीको उक्त ठाउँबाट माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा सबवे, जहाँ चाहिँ तपाईँको बन्दीपुरको लागि चाहिँ welcome gate पनि राखिएको छ। सो गेटबाट बन्दीपुरसम्म तपाईँको 8 किलोमिटर रहेको छ भने सडकको चौडाइ चाहिँ तपाईँको काहीँ चाहिँ तपाईँको 10 मिटर छ अहिले नयाँ चाहिँ भनेको तपाईँको पुरानो बाटो चाहिँ तपाईँको 8 मिटरको छ। र अहिले तपाईँ चाहिँ बन्दीपुरको बाटो चाहिँ तपाईँको जहाँ चाहिँ अहिले नालीहरू बनाइरहेको छ भने त्यस्तै गरी बन्दीपुर बजार नजिकै चाहिँ तपाईँको पिच भइसकेको छ, जुन चाहिँ तपाईँको 10 मिटर रहेको छ है त। विशेष गरेर शनिबार र शुक्रबार चाहिँ बन्दीपुर बजारमा चाहिँ तपाईँको अलिकति भिड हुने गर्छ, जहाँ चाहिँ तपाईँको मुख्य भनेको चितवनबाट त्यस्तै गरी काठमाडौँबाट र पोखराबाट चाहिँ तपाईँको बन्दीपुर बजार चाहिँ घुम्न आउने हुन्छ भने बन्दीपुर बजारलाई चाहिँ तपाईँको पहाडको रानी पनि भन्ने गरिन्छ। र बन्दीपुरको जुन मुख्य बजार छ त्यहाँ चाहिँ तपाईँको सवारी साधनहरू लान पाइँदैन, त्यहाँ चाहिँ हिँडेर जानुपर्ने हुन्छ भने र बन्दीपुरलाई बजार मेन बजारलाई चाहिँ तपाईँको पुरातात्विक हिसाबले पनि संरक्षण गरेर राखेको छ, जहाँ चाहिँ तपाईँको आधुनिक किसिमको चाहिँ घरहरू बनाउन दिएको छैन र पुरानै हिसाबले नै मर्मत समार गरेर राखिएको छ है त। र बन्दीपुर बजारमा टुडी खेल पनि छ भने त्यस्तै गरी विशेष गरेर बाह्य पर्यटकहरू पनि आउने गरिन्छ र यसलाई ध्यानमा राखेर अहिले चाहिँ तपाईँको बन्दीपुरमा चाहिँ तपाईँको केबल कार पनि खडा गरिएको छ र जहाँ चाहिँ तपाईँको 5 स्टार होटल सहितको केबल कार चाहिँ निर्माणको क्रममा छ र यही वैशाखबाट चाहिँ तपाईँको सञ्चालनमा ल्याउने तयारीका साथ अहिले चाहिँ धमाधम निर्माण काम भइरहेको अवस्थामा यसको बारेमा पनि म हजुरसम्म चाहिँ छुट्टै एपिसोड बनाएर त्यसको बारेमा हजुरलाई चाहिँ अपडेट दिनेछु भने त्यस्तै गरी बन्दीपुर आउनको लागि स्याउलीबाट जम्मा 8 किलोमिटर मात्रै रहेको कारणले गर्दाखेरि हाल निर्माणको क्रममा रहेको यो बन्दीपुर केबल कारले के सोचेको जस्तो सफलता पाउन त हजुरलाई के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त।
बाउन्डरीपुर, बाउन्डरीपुर मुभ स्लो।
हजुर,
बस्नुहोस् है, बसेको छैन।
कहाँबाट हो तपाईँ?
खै मनासलुबाट।
ए, माथि बन्दीपुर जाने भयो?
होइन।
बाटो साँघुरो रहेछ,
ल ल
समात्नु है, समात्नु।
ल ल।
आएर आउनु भएको छ, पिउनु भयो है? कति पिउनु भयो?
अलिकति।
ल दिउँसो त होइन ल खाने बेला त। समाउनु समाउनु
समाउने
समाउनु समाउनु,
समाउला।
निदाउनु हो क्या तपाईँ?
हिँड्दा छैन, केही छैन, फ्रेस छ। आफूलाई आउँछ, आफूले
समाउनु समाउनु।
समाउने।
यहाँ त बाघ आउँछ र नि त, हो र? बाघ आउँछ, बाघ।
आउँछ।
हो र?
माथिमा देख्ने बित्तिकै छ,
हजुर,
माथिमा देख्ने बित्तिकै छ।
राइट
बालको त्यस्तो सासमा देख्ने बित्तिकै छ।
राइट, समाउनु समाउनु।
कमाउने
रक्सी खाएको मान्छेले त बाइकमा चलाउनु हुन्न भन्छ।
रक्सी थाहा छैन, हजुरको छ क्या मान्छे
होइन, रक्सी खाएको मान्छे बाइकमा चलाउने खस्छ अरे।
हुन्छ अब।
समाउनु समाउनु।
ओके
अब बिस्तारै, धेरै बेसेन, सास फेर्न गाह्रो मलाई, बिस्तारै।
ल ल,
अनि घरमा कराउनु हुन्न भाउजूले?
छिटो छ भनेको छ, छिटो छ भनेको छ।
हजुर, छिटो जागिर खायो भने। अनि बन्दीपुरमा केबल कार बन्न लाएर छ नि त,
भन्दैछ कस्तो मेसिनरी हो त्यो इलेक्ट्रिकल
अनि त्यहाँ काम पाउँछ होला नि त,
होला।
भन्नु पऱ्यो नि त तपाईँ काम गर्नलाई।
इन्जिनियर होइन नि त म,
ए
माथि हो क्या, सानो सानो माथि
हजुर, ए
भूगर्भ शास्त्रको सानो लेखी
ए समाउनु समाउनु।
बनाउने
त्यो ठाउँलाई के भन्छ?
आप भन्छ।
ए यो के हो? यो
बाख्रा फारम
बाख्रा छ त?
छ प्रशस्त,
ए
त्यो तरान हो त्यसैले
त्यो सरकारी हो कि के हो?
सरकारी नै हो, सेतो प्लेट नै।
ए सेतो प्लेट। यहाँ खास के के गर्छ त्यो बाख्रा फार्ममा?
बडिङ सडिङ चलाउने उनीहरू बढ चढ सारा हेर्छ
ए त्यो के बाख्रा फार्मलाई हो क्या घाँस?
होला।
त्यो बाख्रा फार्मलाई?
10जना पुगेका छन्, 10जना जति छन्,
ए
5जना जति छन्।
ए यो के हो? यो
होटल हो
होटेल हो।
नयाँ खोलेको।
नयाँ खोल्यो। समाउनु समाउनु। होइन पछाडि घोच्यो नि त, के के छ हौ तपाईँ त्यहाँ घोच्यो नि त? त्यही हो केबुल कार
त्यही ठुलो हो।
पहिलेबाट चल्ने भने खान।
पैसाको धन्दा मर्मत गर्नु छ, 5 वर्ष 10 वर्ष लाग्यो।
ए ए
Stop please, stop.
A stop. ए तपाईँ यहीँसम्म हो?
यहाँबाट बिस्तारै हिँडौँला है।
ए ल ओके छ त,
यति ल्याइदिएकोमा बधाई है।
ल धन्यवाद, Okay छ त।
Check and please.
ल है त।
ल।
अब भने हामी बन्दीपुर बजारमा आइपुग्न लागिरहेको अवस्थामा हजुरलाई यो बन्दीपुरको बाटोको अवस्था कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै गरी यदि हजुर बन्दीपुर बजारमा आउनु भएको छ भने हजुरलाई बन्दीपुर कस्तो लाग्यो त्यो पनि हजुरको प्रतिक्रिया राख्नुहोला। त्यस्तै गरी यदि हजुरहरू बन्दीपुर केबुल कारको भिडियो हेर्न चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। म हजुरको कमेन्ट अनुसारको पक्कै पनि भिडियो लिएर आउनेछु। केबुल कारको माथिल्लो स्टेसन तपाईँको बन्दीपुर बजारबाट थोरै अगाडिपट्टि जुन चाहिँ तपाईँको टुँडिखेल हुँदै जान्छ त्यहाँबाट थोरै माथिपट्टि देख्न सकिन्छ, जुन चाहिँ तपाईँको बन्दीपुरको बजारबाट प्रष्ट रूपले देख्न सकिन्छ भने त्यस्तै गरी केबुल कारको चाहिँ तल्लो स्टेसन चाहिँ तपाईँको डुम्रेबाट थोरै अगाडिपट्टि फुलढुङ्गा भन्ने ठाउँमा छ, जहाँ चाहिँ तपाईँको एकतर्फी पिच पनि भइसकेको छ। र मैले सो पिच बनाउँदै गर्दाखेरि हजुरलाई पनि जानकारी गराएको थिएँ कि यो चाहिँ तपाईँको बन्दीपुरको चाहिँ तल्लो स्टेसन हो र त्यो ठाउँलाई चाहिँ अहिले चाहिँ तपाईँको केबुल कार चोक भनेर पनि भन्ने गरिएको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको सडक पिच भइसकेको छ र हजुर अगाडिको इन्ट्रो भिडियोमा पनि सुनिसक्नुभयो होला, 1 किलोमिटर चाहिँ तपाईँको पिच भएको छ भन्नुभएको थियो, त्यो चाहिँ यही ठाउँमा हो भने अगाडिपट्टि यहाँ चाहिँ तपाईँको चेकपोस्ट छ है त। हजुर नमस्कार। हजुर,
कता कहाँसम्म पुग्नु?
म यही बन्दीपुर छु हजुर।
घुम्नको लागि कि अरू काम विशेष?
म यही बाटोको भिडियो बनाउन आएको।
यही बाटोको?
हजुर।
यही बाटोको?
हजुर हजुर।
छ, लाइसेन्स पनि छ?
हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँको लेफ्टपट्टि साइडबाट हामी चाहिँ टुँडिखेल पनि जान सकिन्छ, त्यस्तै गरी केबुल कार पनि जान सकिन्छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँको प्राइभेट पार्किङ स्थल हो र तपाईँ यहाँ अगाडिपट्टि पनि देख्न सक्नुहुन्छ, यहाँ लेफ्टपट्टि साइडमा पनि यो भने तपाईँको प्राइभेट पार्किङ हो भने त्यस्तै गरी यो बन्दीपुर क्षेत्रको वरिपरि चाहिँ तपाईँको एउटा ग्रेट वाल भन्ने पनि छ है। तपाईँ यहाँ आउँदाखेरि त्यो ग्रेट वाल पनि हेर्न नभुल्नुहोला। अब भने हामी अन्तिम अन्तिम अवस्थामा छौँ। योभन्दा अगाडि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। अब भने हामी आज नै मुग्लिन पोखरा सडक खण्डको अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।